खेल डायरी।
प्याब्सन काठमाडौँको आयोजनामा अन्डर 15 प्याब्सन क्रिकेट लिग PCL माघ 28 गतेदेखि हुने भएको छ। प्रतियोगितामा आयोजक काठमाडौँ प्याब्सन र 7 प्याब्सन प्रदेश टोली गरी 8 छात्र टिमको सहभागिता रहने मंगलबार आयोजित पत्रकार सम्मेलनमा आयोजकका अध्यक्ष नवराज भट्टले बताएका छन्। सहभागी टिमलाई दुई समूहमा विभाजन गरी लिगम नकआउटका आधारमा खेल खेलाइने पत्रकार सम्मेलनमा जानकारी दिएको हो। विजेताले 1,50,000 र उपविजेताले 75,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। उत्कृष्ट खेलाडीलाई 10,000 तथा उत्कृष्ट ब्याट्सम्यान र बलरलाई समान 5-5 हजार नगदबाट पुरस्कृत गर्ने आयोजकले जनाएको छ। प्लेयर अफ the म्याचलाई 2,000 नगद पुरस्कार समेत प्रदान गरिने पत्रकार सम्मेलनमा जानकारी दिएको हो। साथै पत्रकार सम्मेलनमा अध्यक्ष भट्टले यसै प्रतियोगिताबाट उत्कृष्ट खेलाडी छनौट गरी ड्रिम टिम निर्माण गरी सुविधासहित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चमा अवसर प्रदान गरिने समेत बताउनु भएको छ। विद्यालय क्रिकेटको संस्थागत विकासमा प्रतियोगिता महत्त्वपूर्ण साबित हुने समेत बताएका छन्। आयोजक प्याब्सन काठमाडौँका उपाध्यक्ष एवं अतिरिक्त क्रियाकलाप विभाग संयोजक धनबहादुर पुनले प्रतियोगिताबाट उदयमान खेलाडीहरूको पहिचान गर्न मद्दत पुग्ने समेत विश्वास व्यक्त गरेका छन्। आयोजकका अनुसार प्रतियोगिता सञ्चालन गर्न करिब 80 लाख रुपियाँ खर्च हुने पत्रकार सम्मेलनमा बताउनु भएको हो। T20 फर्मेटमा हुने प्रतियोगिताका खेलहरू तल्लो मूलपानी क्रिकेट मैदानमा फागुन 6 गतेसम्म चल्नेछ।
माघ 28 गतेदेखि फागुन 6 गतेसम्म मूलपानी तल्लो क्रिकेट स्टेडियममा हामी गर्नेछौँ। यो गेम T20 20 ओभरको यो गेम हामी खेलाउनेछौँ। हामीले खेलाडीहरूलाई प्रोत्साहन गर्नका लागि नगद पुरस्कार, प्रथम हुने टोलीलाई नगद पुरस्कार 1,50,000 गरेका छौँ। दोस्रो हुने टिमलाई हामीले 75,000 प्लस ट्रफी, मेडल, सर्टिफिकेट सम्पूर्ण व्यवस्था गरेका छौँ। र व्यक्तिगत पुरस्कारमा हामीले हाम्रा खेलाडीहरूलाई प्रोत्साहन गर्नको लागि म्यान अफ the match खेलाडीलाई हामीले चाहिँ ट्रफी र रु 2500 प्रदान गर्नेछौँ। हाम्रा 15वटा होइन सर, 15वटा खेलहरू हुनेछन्। 15 खेलमा 15जना हाम्रो चाहिँ म्यान अफ the match हुनुहुन्छ होला। त्यसपछि हामी बेस्ट ब्याट्सम्यानलाई हामी चाहिँ 5,000 प्लस ट्रफी दिनेछौँ अनि बेस्ट बलरलाई हामी 5,000 प्लस ट्रफी दिनेछौँ र प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई 10,000 प्लस ट्रफीले हामीले सम्मान गर्ने हाम्रो योजना रहेको छ। अब बजेट यो खेलमा अब देशैभरिबाट खेलाडी छान्नुपर्ने र काठमाडौँ आइसकेपछि हामीसँग करिब करिब अब खाना अनि बसोबास लगायतका सम्पूर्ण खर्चहरू गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले अनुमानित लगभग 80 लाख रुपियाँ यो खेलमा खर्च हुने हामीले अनुमानित बजेट बनाएको कुरा यहाँ सम्पूर्ण यहाँ उपस्थित पत्रकार महोदयलाई म जानकारी गराउन चाहन्छु।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।